के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय भक्तवृन्द, आज पनि हिजो अस्तिको दिन जस्तै स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईले हामीलाई नियालिरहनु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सधैँको दिन जस्तै आजको दिन पनि स्वस्थानी वाचन कार्यक्रममा 25औं अध्याय लिएर उपस्थित भएको छु। कथावस्तुहरू भगवती पराम्बा जगदम्बा स्वस्थानी माताका कृपा अनुवादहरू अथवा भगवतीका गुणानुवादहरू हामीले श्रवण गरिरहेका छौँ। जुन धर्म, जुन कर्म, जुन चिजलाई हामी एक महिनासम्म नित्य निरन्तर गरिरहेका छौँ, त्यो हाम्रो दैनिकी जस्तो भइसकेको अवस्था छ। त्यो अवस्थामा हामीले सधैँको दिन जस्तै हातमा फुल, चन्दन, अक्षता अथवा हामी जहाँ जे जस्तो छ त्यही चाहिँ हातमा लिएर हामी ध्यानतर्फ लाग्नेछौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी ध्यानपछि हातमा भएको फुल, चन्दन, अक्षता पुस्तकमा अथवा स्वस्थानी माताका चरणमा अर्पण गरेर हामी पाठतर्फ लाग्नेछौँ, अर्थात् कथातर्फ लाग्नेछौँ। 25औं अध्यायका कथाहरूमा नवराजले ब्राह्मण भोजन गराउने उपाख्यानहरू हामीले श्रवण गर्नेछौँ। आउनुहोस् नवराजले। श्रद्धालु भक्तवृन्द, अब भने हामी 25औं अध्यायका कथाहरू श्रवण गर्नेछौँ। एक चित्त भइकन, एक भक्ति भइकन हातमा फूल, चन्दन, अक्षता जे छ सो लिएर भगवती पराम्बा जगदम्बालाई हृदयमा स्थापित गरेर साम्ब सदाशिव भगवानका चरणारविन्दमा नमन गर्दै कथातर्फ लागौँ। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्।
तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर धारा किटी नागले जस्तै निश्वास गरी सुस्केर हाली मत्ता हात्तीले रिसाए झैँ गरी ठुलो स्वरले गर्जे झैँ गरी गर्जिन लागिन्। हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो। के सेवकको धर्म यही हो? त्यो धर्मले तिमीहरूलाई के खान दिन्छ? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो त्यो? के नाप्न सक्छ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेर हो वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताइरहेकी मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू यस्ता व्यक्तिहरूलाई भन्दछन्। यदि यति भन्दै बाँदर उफ्रे झैँ ब्रुक्क ब्रुक्क उफ्रिकन हातबाट स्वस्थानी माता परमेश्वरीको प्रसाद खोसेर थुथु छिछि दूर दूर गर्दै खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यस्तै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराइकन केही बोल्न नसके आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै साली नदीको साली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी ढाके झैँ गरी ढाक्यो र मेघको मुस्लो उठेर पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू पनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षीको रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती साली नदीमा खसेकी थिइन् त्यसै दिनदेखि साली नदी बग्न छाडिन्, स्थिर भइरहन्। माझीहरूले देखे यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि कहीँ केही कुनै यज्ञमा उत्पात हुन लाग्यो कि यस्तो के भयो, यो कुरा राजालाई सुनाउनु पर्दछ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बग्न छाडेकी छन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ र देखेका पनि थिएनौँ, तर आज प्रत्यक्ष हुन गयो। आश्चर्य भयो, विचार गरिबक्सिहोस्। माझीहरूका यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुराहरू वृत्तान्त प्रजाहरू समेत भइकन साली नदीमा गएर माझीहरूलाई जालभित्र केही आउँछ कि भनी हान्न लगाए र हेर्न भनी अराए। माझीहरूले जाल हारेर हेर्दा त चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भएर हात पाउ झरिसकेकी, चेत हराएकी, हिलोले गाडिएकी र मुढो जस्तै भइरहेकी हुनाले त्यो वस्तु के हो, यही हो भनेर ठम्याउन नसकेर नदीको किनारमा मिल्क्याइदिए। हे महाराज, हामीले त केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न भौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बग्न थालिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजा सहित नवराज राजा दरबार फर्किए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइन् भने क्षणमा मूर्छा पर्ने, क्षणमा चेष्टा आउने, क्षणमा भोक लाग्ने, क्षणमा प्यास लाग्ने, अनेक कष्ट पाइरही मुढो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो पनि ढुङ्गा भयो। ढुङ्गा पनि खान्छु भनेर खान खोज्दा त्यो हाड भयो। हाड पनि खान्छु भनेर खान खोज्दा खरानी भयो र खरानी पनि खान्छु भनेर खान खोज्दा ठुलो हुरी आई उडायो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले शीत, ताप, भोक, प्यास आदिबाट हुने अनेक प्रकारका दुःख खेपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणामा जान भनी त्यही बाटो आएको देखि तिनीहरूलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका हौ भनेर सोधिन्। तिनीहरूले भने, हामी कपिल नाम गरेका ब्राह्मण हौ लावण्य देशका नवराज राजाको ब्राह्मण भोजको निमन्त्रणामा जान लागेका हौं। चन्द्रावती भनिन्, हे ब्राह्मणहरू हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरूलाई भोजनमा जाने भए पाएकी छैन। मैले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य हुने थियो। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, हामीले अहिले यसै हुन्छ भनेर भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। अतः त आश गरेर भरोसामा परेर नबस। यति भनेर ती दुवै भाइहरू लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिएर प्रसन्न मनले आफन्त अब सहित भई आफ्ना घर फर्किए। ती अग्निपुरका कपिल नाम गरेका ब्राह्मणहरूले अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनीले आश गरिरहेकी छ, केही मागौँ भने के कसरी माग्ने, लोभी रहेछन् भन्ने हुन् कि भन्ने सोची के गर्ने कसो गर्ने भनी भोजन गरेको स्थानमा कहिले यता जाने कहिले उता जाने गर्न लागे। तिनको त्यस्तो चाला देखेर गोमा राजमाताले झ्यालबाट हेरेर भण्डारीलाई भनिन्, हे ब्राह्मणहरू हो, हे भण्डारीहरू हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् कि के हो, त्यो कुरा बुझ्नु पर्यो, किन त्यहाँ घुम्दैछन् सोध भनी अराउनु भयो। अनि भण्डारीले तिनको नजिक गएर सोधे, हे ब्राह्मणहरू हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ कि इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीदेखि कहाँ जान्छौ भनी सोधिन् र हामीले राजाकोमा ब्राह्मण भोज गर्न हिँडेको भनेर भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खान पाएकी छैन भनेकी थिइन्। अतः अब यसै जाउँ भने त्यो पापिनीले आश गरेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका थियौँ। यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले दुई चार जनाले बोक्न सक्ने जति अन्न दिनु भनेर भण्डारीलाई लगाइन्। भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो, दिने जस्तो वस्तु केही पनि भएन। केही पनि नपाइकन राजमातालाई बिन्ती गरेर राखेको स्थानमा कुनै पनि वस्तु छैन, हे राजमाता के गर्ने होला भनेर यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि देखिनन्। नदेखेपछि आफूलाई भनेर पकाइराखेको भात यही लिएर जाओ भनेर भण्डारीहरूलाई त्यो भात दिएर ब्राह्मणहरूले भन्दछन्, हे ब्राह्मणहरूलाई भन्दछन्, हे ब्राह्मणहरू हो, त्यसको नाम लिनासाथ राजाको भण्डार नै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू पनि लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्किए। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु थियो त्यही त्यही त्यहाँ त्यहाँ देखिन थाल्यो। भने हे भक्त श्रोता हो, कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजीले अगस्त्य मुनिलाई सुनाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या भरतकथायां नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्यायः। श्रद्धालु भक्तवृन्द, अब भने हामी पञ्चविंशोध्यायको कथाहरू सम्पूर्ण श्रवण गरिसकेका छौँ भने अब भने हामीले अन्तिम ध्यान हातमा फूल चन्दन अक्षता लिएर यथाशक्ति यथाभक्ति भएर हामी श्रवण गर्नेछौँ। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिममा छौँ। श्रद्धालु भक्तवृन्द, अब भने आजको प्रसङ्गबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाईँ भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।